साथीहरू नमस्कार। एकछिन भिडियो स्किप नगर्नुहोला। तपाईहरुलाई म आज एउटा दिव्य धाम देखाउन गइरहेको छु। यो तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा अवस्थित मोक्षधाम मन्दिर देखाउन गइरहेको छु। यस मन्दिरमा विभिन्न ठाउँका शिवलिङ्गहरूको शिव विग्रह यहाँ स्थापना गरिएको छ र 1008 शिवलिङ्गहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ भने यो केदारनाथ शिवलिङ्गको चाहिँ नि आकृति यहाँ चाहिँ उस गरिएको छ भने उतातिर भगवान पशुपतिनाथको विग्रह सहितको चाहिँ यो शिवलिङ्ग यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। त्यसैगरी यतातिर अन्य क्षेत्रका भगवानहरूको शिवजीको शिवलिङ्ग यहाँ स्थापना गरेको छ। यो त्राम्बकेश्वर शिवजीको शिव विग्रह, यो नागेश्वर शिवलिङ्ग, यो रामेश्वरम शिवलिङ्ग, त्यसैगरी यो अर्को वैद्यनाथ शिवलिङ्ग रहेको छ। तपाईहरूले आज यस पुण्य क्षेत्रको दर्शन गरेर पक्कै पनि धार्मिक लाभ लिन सक्नुहुनेछ, पुण्य प्राप्त गर्न सक्नुहुनेछ। यो सोमनाथको विग्रह हो। तपाईहरू एकै ठाउँमा आएर यी सबै शिवलिङ्गहरूको दर्शन गर्न सक्नुहुनेछ। यहाँ मल्लिकार्जुन शिवलिङ्ग रहेको छ। यसैगरी यता आउँदाखेरि भीमाशङ्कर शिवलिङ्ग चाहिँ यहाँ शिव विग्रह राखिएको छ। त्यसैगरी यहाँ दृष्णेश्वर धामको शिवलिङ्ग, यहाँ नागदेवतालाई यतातिर राखिएको रहेछ। मैले चाहिँ नागदेवतालाई यहाँ शिवजीमा चाहिँ लगाइदिन्छु। यसैगरी यो ओमकारेश्वर भगवान शिवजीको शिव विग्रह रहेको छ। त्यसैगरी यो महाकालेश्वर भगवानको यो शिव विग्रह यो चाहिँ रहेको छ। त्यसैगरी यो मुख्य विश्वनाथ शिवलिङ्ग रहेको छ मध्यस्थानमा। यहाँहरूले आजको दिन भगवान शिवजीको यो द्वादश ज्योतिर्लिङ्गको दर्शन गरेर पुण्य प्राप्त गर्न सक्नुहुनेछ।
जय शिव,
जय मोक्षधाम।
जय शिवशङ्कर, ओम नमः शिवाय, हर हर महादेव शम्भो कैलाश, ओम शम्भो शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम शम्भो शिवाय, हर हर महादेव।
यसैगरी यस पावन भूमिमा 1008 शिवलिङ्गहरूको स्थापना गरिएको छ। यहाँहरूले दर्शन गर्न सक्नुहुन्छ। आजको दिन यस शिवलिङ्गहरूको दर्शन गरेर यहाँहरूले पुण्य लाभ लिन सक्नुहुनेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यी शिवलिङ्गहरू विभिन्न महानुभावहरूले विभिन्न समयमा दान दिनुभएको हो। उहाँहरूका पितृहरूको नाम, उहाँहरूका चाहिँ दाताहरूको नामहरू यहाँ चाहिँ लेखिएको छ भने यहाँ यो 1008 शिवलिङ्गहरू यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ। यो पवित्र भूमिमा आएर यहाँहरूले पनि पुण्य लाभ लिन सक्नुहुनेछ। यो श्रावण महिनाभरि सोमबार सोमबार विशेष पूजा आराधना तथा यहाँ मेला लाग्ने गर्दछ भने अन्य दिनमा पनि त्यसैगरी शिवरात्रि लगायत नवदुर्गाको समय पनि यहाँ भक्तजनहरू आउने गर्दछन्। यसको अर्कोतिर यहाँ हवन कुण्ड रहेको छ भने त्यसैगरी यतातिर राधा कृष्ण मन्दिर समेत रहेको छ। त्यसैगरी यहाँ यो ठुलो शिवलिङ्ग, यो शिवजीको त्रिशूल रहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ दिव्य त्रिशूल। यो भिडियो अन्तिमसम्म हेरिदिएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको परिवारमा सुख शान्ति समृद्धि होस् भन्ने कामना समेत गर्न चाहन्छु।
भगवान शिवजीको कृपाले यहाँहरूका घरमा सुख शान्ति समृद्धि सदा छाइरहोस्। जय मोक्षधाम, जय मोक्षधाम, जय मोक्षधाम।